यो बिन्ती चढाउनु आएको म 2021-23देखि अगस्त महिनाको 21 तारिकदेखि चलेको यो आज अन्तिममा आएको छौँ हामी। अन्तिमभन्दा पनि अन्तिममै आएको छौँ। अब हिजो 10 तारिकको थियो, 10 तारिक कोर्ट परिसरको एकजना नानी वकिल बहिनी खसेकोमा हिजो नभएर 14 तारिकको हामीले हियरिङको डेट पाएको छौँ। तर आउँदो दिनमा पनि यस्तै, आउँदो भन्दा पनि अब छैन, दुई चारवटा हियरिङ छ, त्यहाँदेखि छैन। हामीले हेलचक्रे गऱ्यौँ भने चाहिँ हामी पछाडि पर्छौँ भनेर तपाईँहरू अगाडि आइदिनु भयो भने सबै कुरो देखिएको मात्रै हुन्छ, जो देखिन्छ त्यही हुन्छ। हामीले यत्रो दिन यत्रो मान्छे भएर सबै भेला भएर उयो गऱ्यौँ, अहिले कम कम हुँदै गएको छौँ। त्यही लागि मलाई आज आउनु पर्यो। हेर्नुहोस्, यसलाई हेलचक्रे गऱ्यौँ भने अब दार्जिलिङको घटना सुनिहाल्नुभयो, लाटा सिधा नानीहरू स्कुलमा पढ्नु भन्नुहोस् तपाईँहरू। मेरो छोरी त्यस्तै थियो, आज मर्नु पर्यो, त्यो नानी पनि त्यस्तै अरे। म त उसको सम्झेर फेरि मेरो छोरीको याद आयो, त्यो पनि त्यस्तै अरे। त्यसलाई कुट्नु त कुटेछ, मैले त तर एक थप्पड पनि लाउनु पाइनँ। उसलाई त कुटेर पनि अलिकति शान्ति भयो होला उसको आमालाई, मैले त त्यो पनि गर्नु पाइनँ। म त यही भन्छु तपाईँहरूलाई, आउनुहोस्, जो देखिन्छ त्यही हुन्छ। जनसाधारण नै सबैको शक्ति हो। हामी आयौँ भने, हामी अघि बढ्यौँ भने एकजनालाई त फाँसीमा चढाउनु सकौँ। फाँसीमा एकजना चढाउ भने पनि आइन्दा चाहिँ कोही छोरी चेलीलाई हेर्नु हुँदैन रहेछ भन्ने होस् सब तिनीहरूको मनमा पनि। तपाईँहरूलाई बार बार बिन्ती चढाउँछु, आइदिनुहोस्। घरको काम त आज होइन भोलि गरिन्छ, नमरुन्जेल यत्तिकै हो घरको काम। तर तपाईँहरू आएर आउँदो 14 तारिक चाहिँ म यति तपाईँहरूलाई धन्यवाद जनाउनु सकौँ कि कोर्ट परिसर हामीले भरिदिनु सकौँ, त्यही भन्नु आएको म। प्लिज म रिक्वेस्ट गर्छु तपाईँहरू सबैजना आउनुहोस्, मलाई साथ दिनुहोस्। तपाईँहरूलाई साथ नदिएको होइन हो, अझै आउनुहोस्। त्यस्तै जो जति बेला अभया मर्दा कसरी आउनुभएको थियो त्यसरी नै कोर्ट परिसर त्यो म चाहिँ अरू चाहदिनँ, त्यसलाई उमेर कैद पनि होइन, मलाई चाहिन्छ फाँसी। त्यही फाँसीकै लागि म यसरी प्रेस मिट गर्नु आज बाध्य भइरहेको छु। अब त भोलि लास्ट आर्गुमेन्ट छ मोहम्मद अब्बासकोबाट, लास्ट आर्गुमेन्ट, उसको पछाडि त सायद जजमेन्टै हुन्छ होला जस्तो मलाई लाग्छ। त्यही लागि मैले तपाईँहरूलाई आह्वान गरिरहेको छु आइदिनु भनेर। प्लिज।